हाम्रो सिक्किम जिन्दाबाद, हाम्रो सिक्किम जिन्दाबाद।
इलेक्सनमा के भनेर ढाँट्नुभयो? 14को इलेक्सनमा म अब जसरी भए पनि दिन्छु भन्नुभयो, 14को इलेक्सन पनि जित्नुभयो। त्यहाँदेखि कसम खानुभयो, म 19को इलेक्सनमा जसरी पनि दिन्छु, दिएन भने म पार्टीलाई रिजाइन ठोक्छु भन्नुभयो। खै आज ठोक्नुभयो? एउटा नेता भन्नु जो चाहिँ सिक्किमलाई चलाउँदैछ, उहाँ चाहिँ हाम्रो बाबा जस्तो हो। सुन्नुहुँदैछ? उहाँ चाहिँ हाम्रो बाबा जस्तो हो। दिनरात ढाँटेको ढाँटेको छ। के तपाईँहरू भोलिको दिनमा बाबा भएर नानीहरूलाई ढाँट्नु सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यसले गर्दा उहाँ हाम्रो पोजिटिभ बाबा होइन। नम्बर 1 पोइन्ट म यो गर्न चाहन्छु। र नम्बर 2, उहाँले कसरी ढाँट्दैछ यो कुरालाई मात्रै लिएर तपाईँले सिधा फोकस नगर्नु, सिटलाई मात्रै लिएर। अर्को कुरा, इलेक्सन आउनुभन्दा अगाडि 2014मा के गर्नुभएको थियो? चामल बाँडिदिनु भयो सबैलाई। आम्मामामामा, मैले पनि त आयो भनेर भरे नि पापाहरूको सबैको नामहरू दिएँ। के गर्नुभयो? 2 महिना चामल दियो, त्यहाँदेखि उता छैन। इलेक्सन जितेपछि कुरै पो छैन। अहिले जित्छ चामल हामीले देख्दैन, सबैको काटिसक्यो। अन्त अर्को त्यो कुरा मात्र होइन, त्यसमा चाहिँ चामलको कुरा आयो, त्यो नर्मल। अब सोच्नुहोस् है, मैले यदि राम्रो कुरा बोलेको छुइनँ भने आज टिचरहरू हाम्रो प्रुफ हुनुहुन्छ माथि गान्तोकमा दिनरात स्ट्राइक गर्दैछ, के भन्दैछ? हाम्रो पवन कुमार चामलिङज्यूले जहिले ढाँट्नुभयो भनेछ। उहाँहरू त पढ्नु भएको छ नि, पवन कुमार चामलिङभन्दा ज्यादा पढ्नु भएको छ टिचरहरूले। उहाँको कुराहरू बुझिदिनुहोस्। र त्यसले गर्दा हामीले त्यो सोचाइ चाहिँ चेन्ज तब गर्न सक्छौँ जब सिक्किमको लिडर हाम्रो चेन्ज हुन्छ। त्यसले गर्दा हामीले लिडर चाहिँ कहाँ मात्रै पोजिटिभ देख्यौँ भन्दा हाम्रो सिक्किममा। त्यसले गर्दा मेरो पनि भोट अहिले नै कसम खाएर भन्छु, हाम्रो सिक्किमलाई दिन्छु म, जेसुकै होस् भोलिको दिनमा। र तपाईँहरूले पनि प्लिज दिनुहोस्। म एउटा एज अ तपाईँहरूको छोरा हो, होइन? छोरा हुनुको कारणले गर्दा म तपाईँहरू जति पनि बाबा आमा दाजुभाइ बहिनीहरू हुनुहुन्छ, म तपाईँहरूको भाइ जस्तो हो, एउटा छोरा जस्तो हो। त्यसले गर्दा म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, म तपाईँको छोरा हुनुको कारणले गर्दा पनि मेरो फ्युचर राम्रो बनाइदिनुहोस्। त्यसले गर्दा पनि हाम्रो सिक्किमलाई पार्टीलाई भोट दिनुहोस् भनेर म यहाँबाट आग्रह गर्न चाहन्छु सबैजनालाई।